ल सम्पूर्ण मित्रहरूलाई हो नमस्कार सेवा भन्न चाहिँ म तपाईँहरूकै साथी ज्ञान चाम्ने। सदा चाहिँ हाम्रो दैनिकी श्रमदान भनौँ न, one day whole one day फेरि श्रमदान हाम्रो यसरी सुरु भइसकेको छ। र हाम्रो श्रम महागुरु यहाँ जस्तो कि हाम्रो यो पास गरेर लानुपर्छ माथि। अब यो दैनिकी one day whole one day श्रमदान हाम्रो यसरी दैनिक भएर चाहिँ यहाँ अब पिसिसी ढलान चाहिँ बाँकी छ यहाँनिर। यस्तो अब यहाँनिर पिसिसी ढलान, यसलाई तपाईँ चाहिँ अब हामीले पानीले पहिला यसलाई पखाल्छौँ र पखालेर चाहिँ हामी यसलाई फेरि तल पिसिसी ढलान गर्छौँ। यो काम तपाईँको चाहिँ नि हाम्रो लगभग लगभग अब चाँडै नै सिद्धिने जानकारी पनि गराउँछौँ। यसरी ल हेर्नुहोस्, यहाँदेखि तपाईँ जाने माथि स्वस्तिका चोकदेखि तल नारायण चोकसम्म तपाईँ चाहिँ हामीले झारिसकेको छौँ। भनेपछि यहाँदेखि अब यसरी काम हुँदैछ, दैनिकी काम हाम्रो यसरी चलिरहेको छ मित्रहरू। हजुरहरू पनि जो जो भ्याउनुहुन्छ आज पनि सुरु भइसकेको छ र लगभग आज तपाईँको चाहिँ नि पानी पर्दैन होला जस्तो छ। हाम्रो नगर प्रमुख यसरी बिहानदेखि आएर बिस्तारै बिस्तारै तपाईँ चाहिँ कामको लडक्रम बढेको छ र श्रमदाताको आउने क्रमहरू पनि बढिरहेको छ। यसरी उता माथितिर पनि आइसक्नु भएको छ। ल हेर्नुहोस्, र यो देश बनाउनको लागि तपाईँ चाहिँ अहोरात्र खटेर तपाईँको चाहिँ हाम्रो भनौँ न श्रमदाताहरूले बिहानदेखि यसरी आएर काम गर्नुहुन्छ र श्रमदाताको केही अपमानहरू सुनिन्छ नबुझ्ने व्यक्तिहरूबाट। तर यो खालको भनौँ न नबुझ्ने कामहरू चाहिँ कहिले पनि नगर्नुहोला भन्न पनि चाहन्छु म सम्पूर्णलाई। यदि बुझिँदैन भनेदेखि यहाँ ग्राउन्डमै आएर बुझेर हजुरहरू पनि हाम्रो समीर सर अघि आइसकेर पनि एक लाइभ गइसक्यो होला सरको होइन। ए हाम्रो समीर सर स्वतन्त्र नागरिक अध्यक्ष हुनुहुन्छ उहाँ। र ल हेर्नुहोस् है, यसरी तपाईँ चाहिँ बिहानदेखि तपाईँ चाहिँ हामीलाई देशले बोलाएर हामी श्रमदान गर्न आउँछौँ भनेदेखि हाम्रो साथीभाइले भनौँ न कतिपय नबुझ्ने व्यक्तिहरूले चाहिँ तपाईँ चाहिँ श्रमदानमा तपाईँ चाहिँ डोर हाजिर देखि लिएर धेरै कुरोको तपाईँको चाहिँ अलिकति नराम्रो खालको टिका टिप्पणीहरूबाट चाहिँ तपाईँ चाहिँ हामीलाई समाधान गरिराखेको हुन्छ। त्यो शब्दहरूबाट चाहिँ हामी अलिकति भनौँ न उहाँहरूसँग वञ्चित गर्न अथवा त्यो खालको शब्दहरू प्रयोग नगर्न भन्न म आग्रह पनि गर्दछु। र यो हेर्नुहोस् यहाँ अब हाम्रो धरान उपमहानगरपालिका तपाईँको चाहिँ यो गाडीहरू मैले प्रत्येक भनौँ न प्रचारमा म भनि नै राखेको हुन्छु। प्रत्येक भनौँ न हाम्रो राज्यको चौथो अङ्ग, हाम्रो राष्ट्रको चौथो अङ्ग मतलब पत्रकार ज्यूहरूसँग अथवा युट्युबर सरहरूसँग अथवा उहाँहरूसँग चाहिँ मैले प्रत्येक मेरो भनौँ न संवादमा मैले यो शब्दहरूबाट मैले देखाइरहेको गाडीहरू यही नै हो। हाम्रो लागि तपाईँको चाहिँ यो लग्जरी कार हो, जनताका लागि लग्जरी कार। हाम्रो जो हाम्रो श्रम महागुरु हुन्छ उहाँले चाहिँ भान्जासी आइपुग्नु भयो, नमस्कार। यो तपाईँको चाहिँ हाम्रो लागि लग्जरी कार हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङजीले किनिदिनु भएको भनेर म पटक पटक भनिरहेको छु। र यहाँ हेर्नुहोस् हाम्रो लगभग ए नमस्कार हजुर, के छ, आरामै छ?
ल हजुर चाहिँ
ल अब जेसिबी पनि आइसकेको छ र यहाँदेखि अब जोडिनु त्यति धेरै छैन। सर गुड मर्निङ हजुर, आराम हुन्छ?
त्यस्तो केही यता।
अब तपाईँ चाहिँ नि हामीले 3 दिनमा बनाइएको भनेको तपाईँको यहाँदेखि अलिकति माथि मात्रै छ। लगभग लगभग अब हामीले जोड्न जोड्न लागेको छ र म यहाँ अलिकति तपाईँहरूलाई जुम गरेर देखाउनेछु। यहाँ जो यहाँ सेतो देख्नुहुँदैछ, दुईजना हाम्रो युवाहरू दौडिँदै गर्देखि साइडबाट त्यो सेतो जुन छ त्यो ड्रेनलाई हामीले 3-4 दिनमा रेडी गरेको थियौँ भनेदेखि अब यहाँदेखि लगभग जोड्नको लागि नजिकै भइसकेको छ। मर्निङ मेरो भाइ, के छ, ठिकै छ? यहाँदेखि जोड्नको लागि ल यो यहाँ तल तिनजना हाम्रो साथीहरू उभिराख्नु भएको छ नि, 3-4 जना हो। यो यहाँनिर अब तपाईँ जाने जोडिसक्यो भन्दा पनि हुन्छ। विकास हामी यसरी गर्दछौँ र केही भनौँ न भ्रष्ट अथवा कमिसनबाट चाहिँ तपाईँ जाने अलिकति टाढा हुनु परेकोले गर्दाखेरि हाम्रो केही धरानभित्रकै समुदाय अथवा केही व्यक्तिहरूले, सबैलाई भन्नु खोजेको होइन, केही व्यक्तिहरू के छ मेरो भाइ, ठिकै छ? केही व्यक्तिहरूले चाहिँ तपाईँ चाहिँ अलिकति विरोध प्रति आरोपहरू पनि लगाइरहेछन् होइन। तर त्यस्तो विरोध प्रति आरोपमा हामी कहिले पनि अडिँदैनौँ। हामी ड्याङ्की ड्याङ काम चाहिँ तपाईँ जाने जबसम्म यो देश बन्दैन तबसम्म हामी यो देशको लागि तपाईँ चाहिँ अहोरात्र खटि नै राख्नेछौँ होइन, खटि पनि राखेको छौँ। लगभग लगभग हामीले यो श्रमदान गरेको 3 वर्ष भइसकेको छ मित्रहरू। र मैले चाहिँ यो बेला बेलामा प्रचार गर्ने किन गर्छु भनेदेखि तपाईँ चाहिँ सबै 775वटा जिल्लामै तपाईँ चाहिँ यो हाम्रो प्रचार पुग्नुपर्ने हुन्छ र सबैले नै यो श्रमदानबाट देश विकासको लागि हामी उठ्नुपर्छ भन्ने एउटा मेरो यो सन्देश अथवा मेरोबाट एउटा सानो क्लिप बनाएर चाहिँ म प्रचार गर्ने गर्छु।
कस्तो मेहनतले रोपेको दिन चाहिँ पानीमा सर्दो रहेछ।
हाम्रो श्रमदाताको अब बिस्तारै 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 भेला हुने क्रम जारी छ।
तपाईँ कहिले कहिले मात्रै कि माथिबाट मिलाएर ल्याएको मेरो साथी तलबाट आउँछ भनेर
के हात धुनुहुने? यहाँ आउनु न। गाडीको आज हो। कुन ठाउँको भाइको त? होइन, गाडी धनकुटै चल्छ होइन? राज
दाइले श्रमदानको लागि दुई तिनचोटि गाडी किन्न सक्नु।
हो है, सबसे गाह्रो काम भनेको सिमेन्ट र ढुङ्गाकै हो क्या। गोठ पनि छ सहमति नै छ भन्ने ठुलो कुरो मेरो लागि चाहिँ सहभागी र सहमति। दाजु ए दाजु के सिधा हेर्नु सकिँदैन? हान्ने कुरो त्यत्रो हेर्नुपर्छ।
चामल जस्तो ठुलो मसला 50 किलो
यो यसरी सिमेन्ट पस्छ नि, अनि पोल्दो छ क्या। किन भेट पाएको छैन हौ? ओहो भेट तर अहिले आइपुगेको छैन। मेरो भाइले पनि पाएको थियो, तिमीले पनि पाएको थियो भेट। हामी त जाने अनि कोकाको पाइपदेखि अन्त त्यत्रो है।
बिहाको बेला त है बस्ने मान्छे हो कि।
हो एकदम एकदम। अब यसलाई